हेलो गाइस, welcome छ है भ्लगमा। हामी चाहिँ अहिले यो राक्सिराङ गिङ्गुङ खानीमा,
चार चारबाट।
गिङ्गुङ खानी भन्दा उतापट्टि वायरिङ गर्न गएको थियो अनि फर्किँदैछ हामी। गिङ्गुङ खानीको बाटो यस्तो छ हेर्नु, के गर्नु, उता गाडी आउँदैछ यता सुपर बाटो नै यार बिग्रेर यार, लड्लाई लड्लाई यार लड्लाई
कहाँ लड्ला?
बाटो यस्तो छ हजुर। अब के गर्नु, हामी दुईजना गएको थियो आज, पानी पनि ठुलो पर्न लाग्यो। यो चैत कति गते रे सोनु? 6 गते होइन आज?
6 गते,
6 गते है, 7 गते कि 6 गते हो?
6 गते हो।
6 गतेको दिन हामी माथि राक्सिराङ गएको थियो अनि पानी पर्न लाग्यो, ठुलो पानी। हामी पनि अब छिटो गरेर चलाऊ भने बाटोमा मर्ला भने डर, ढिलो जाऊ भने पानीले हान्ला भने डर, तनाव छ हो हामी तनावमा। अब जे जस्तो भयो भने अब हामी फर्किँदैछौँ। अब के कस्तो हुन्छ, चट्याङ पनि माला र मिली गइरह।
ल यहाँ चट्याङ पनि हानिरहेछ।
हामी यति बेला रतुवाभन्दा अलिकति हल्का माथि आइपुग्यो। अब 4-5 घन्टी होला तल पुग्नुलाई, रतुवा पुग्नुलाई। के गर्नु, मौसम राम्रो छैन आज, होइन सानो? घर कसरी पुग्ने भइरहेछ। हामी अहिले
त्यो बाटो नै बाँकी नै छ, त्यो बाटो जानु बाँकी नै छ।
त्यो बाटोनिर पुग्छ अहिले हामी। यो यता देख्ने देखाइ डाँडा, यता देख्ने यो उयो देखिरहने वार्ता। यो अहिले हामी गइरहेको गिङ्गुङको बाटो चढिरहेको। यस्तो पो छ हौ साथी हालत हाम्रो। के गर्नु, काममा हिँडेको, काममा हिँड्ने बेला यस्तै हुँदो रहेछ कहिले कहिले।
पैसा कमाउनुमा दुःख छ साथीहरू।
पैसा कमाउन गाह्रो छ हौ साथीहरू।
पढाइ गरेर भने पढाइ गर,
अब पढाइ गरे पनि हुने नि यही हो, नपढे नि यही हो, तर पैसा कमाउनु चाहिँ लास्टै गाह्रो छ साथी।
पढ्यो भने राम्रो हुन्छ।
पढाइ गऱ्यो भने अब पढ्दा पढ्दै अब बुढो हुने भइगयो, अब बच्चामै अब नपढिकन काम गऱ्यो भने यस्तो दुःख पाउने भयो, हो कि होइन? ए रतुवा चाहिँ तल तल बगारमा रतुवा
यो बाटो हेर्नु कस्तो ठाडो छ।
बाटो यस्तो छ अहिले, यतातिर बाटो। घरमा च्याट्ट जाने हो, गाह्रो छ हौ साथी, गाह्रो छ।
मलाई पनि हेराउनु यार,
के छ, ठिक छ?
आइरह म,
आएर हो, आएर हो, आएर होइन, हामी गएर हो
मेरो फोटो आइरह चाहिँ।
एकदम।
हेलो।
बिस्तारै उता बाटो हेरेर चलाऊ, बाटो राम्रो छैन, फेरि टिप चिप्लीला राखिरहन्छ बुलेरो। के गर्नु साथी, यस्तै छ जिन्दगी केटा मान्छेको,
ल साथीहरू, अब रतुवा आयो। अब परेवा भारत कटिसकेपछि जति पनि पानी सानी केही आओस् भने केही
मतलब भएन। ओ के हो, आकाश त पुरै कालो निलो भयो यार।
यार त्यो बाटो गएको थियो है माथि त्यो
आउँथ्यो देखाएको थियो अघि। ल साथी, हामी अहिले चाहिँ माथि गिङ्गुङ खानीबाट झरेर पनि ट्याक्कै यता कैराङ जाने बाटो दो बाटोमा आइपुग्यो। अब पुगिन्छ होला मनारी पनि आधी घन्टामा। आज।
गराइसकेछ, हावाहुरी ठुलो आउनेछ।
तै पनि हिँड्दैछु हामी,
कोही पनि हिँड्ने के गर्ने, काम भनेको काम हो।
काम यस्तै छ, कस्टमरहरूको पनि चित्त बुझाउनु पऱ्यो हो कि होइन।
ह्याप्पी कस्टमर हुनु पर्यो।
यहाँहरू त्यो डाँडाबाट आएको देख्न सक्नुहुन्छ, बाटो चाहिँ त्यही हो पारिपट्टिको त्यही बाटो हुँदै आएको हामी। यो हामी आइपुग्यो अहिले काँटा, यो खानीको गाडीहरू काँटा गर्ने ठाउँमा आइपुग्यो हामी अहिले। ल गाइस, हामी अहिले चाहिँ रतुवा आइपुगेको छ है। ल हामी चाहिँ रतुवाको ट्याक्कै यहाँ बोर्ड देख्न सक्नुहुन्छ, भारत जाने बाटो यहाँबाट ट्याक्क। यस्तो भइरहेको यहाँ बजारबाट नि हामी निस्किसक्यो, बाटो पनि यस्तो भइरहेको। अब कहीँ नरिन्दा गियर बक्स होला यार। पानी पर्यो, मोबाइल धमेलो भयो कि के हो के हो, भर्खर भर्खर राक्सिराङ जाने बस भर्खरै गयो। अहिले भेटौँला बजार पुगेपछि।